यो जुसको उयो नाम चाहिँ प्राण एप्पल फ्रुट ड्रिङ्क्स। यो चाहिँ मैले बिरामी हुँदाखेरि खानको लागि लिएको होइन। अनि यसको डेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसको डेट चाहिँ अप्रिल 19देखि अप्रिल 20, एक वर्षको रहेछ होइन। यो भर्खरै लिएको हो। अनि यो जुस खाँदा चाहिँ मैले गिलासमा खाँदाखेरि सार्दाखेरि चाहिँ यस्तो लेदो जस्तो देखेँ क्या। यहाँ हेर्न सक्नुहुन्छ लेदोहरू, यो गिलासमा सार्दा यस्तो देखेँ। अनि यस्तो देखेर मलाई अलिक खानु मन लागेन। त्यसपछि नलागेपछि चाहिँ मैले यो जुसमा काटेर हेरेँ, हेरौँ न त जुसभित्र के चाहिँ रहेछ, किन यस्तो भनेर होइन। एप्पलकै त्यो बोक्राहरू पो हो कि भनेर यसरी हेरेँ होइन। अनि हेरेर काटेर हेर्दाखेरि चाहिँ मैले यो देखेँ क्या यस्तो। यहाँ हेर्नु, यो कुनै बनावटी भिडियो होइन होइन, लाइभ खिचेर हालेको हो। यस्तो खालको। यहाँ हेर्नुहोस्, यो के हो यो जुसमा यस्तो चिज देखियो। यो कुनै बनावटी भिडियो होइन होइन। हेर्नुहोस् यो के हो त, यस्तो जुसमा यस्तै हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ यो यसरी खिच त यहाँनिर म यो जुसको मात्रै यो के हो यस्तो। यो यहाँ हेर्नुहोस्, यो अलिक टाढाबाट यतिकोबाट खिच न, यस पुरै देखियो यो हेर्नु त, यो के हो यस्तो जुसमा? यस्तै हुन्छ जुसमा यो? बिरामीलाई झन् तागत दिने, शक्ति दिने जुसमा यस्तै हो? यस्तै खाएर बिरामी फुर्तिलो हुने हो त? एकदमै नराम्रो काम भइरहेछ। हेर्नुहोस् यो जुसमा यस्तो चिज भेटिनु भनेको कस्तो होला त। यहाँ हेर्नुहोस् यो के हो यो? त्यही भएर सबैजना सचेत हुनुहोस्। त्यही भएर चाहिँ हेर्नुहोस् त, यी मान्छेको स्वास्थ्यमाथि चाहिँ कति खेलबाड भइरहेछ। यी यो यस्तो चिजहरूमा चाहिँ गुणस्तरको एकपल्ट यो अब सम्बन्धित निकायले चाहिँ एकपल्ट यो छानबिन चाहिँ गर्नुपर्छ। किनभने हेर्नुहोस् त यस्तो चिजहरू हामीले खाइरहेका छौँ। यो भिडियो यो अलिक पर लानु त, यो भिडियो यो कम्पनीलाई अब त्यो हानि नोक्सानी होस् भनेर बनाएको होइन होइन। यो चाहिँ अब जनताको यो स्वास्थ्यमाथि चाहिँ खेलबाड भइरहेछ भनेर चाहिँ यो भिडियो बनाएको हो हामीले होइन। त्यही भएर जनतालाई सबैलाई चाहिँ सचेत बनाउनको लागि चाहिँ यो भिडियो बनाएर मैले हाल्दैछु। यो चाहिँ एकदमै फोहोर छ है। यस्तो जुस खाएर अनि मान्छे कसरी स्वास्थ्य हुने? स्वास्थ्यको लागि खाएको चिजले झन् हानि गर्छ भने कसरी खाने यस्तो चिज? त्यही भएर सबैजना सचेत हुनुहोला। यति भन्नुको लागि यो भिडियो बनाएको। ल हुन्छ माथि। कम्पनीको नाम चाहिँ यस्तो छ है। यो भेटिएको चाहिँ यही उयोमा हो, यही फ्रुट प्राण एप्पल फ्रुट ड्रिङ्कमा। सबैले र किन्दाखेरि उयो गर्दाखेरि सबैले हेरेर एकपल्ट विचार गरेर किन्नुहोला, खानुहोला है। सकेसम्म स्वच्छ चिजहरू खाने प्रयास गर्नुहोला तपाईँहरूले पनि। अब यो यस्तो चिजहरूमा यस्तो चिजहरू भेटिन थालेको छ है।